थाकिसकेको छु। विषय के छ भने मैले झन्डै 18-20 वर्षदेखि जिल्ला सहकारी सङ्घको नेतृत्व गरिरहेको छु र त्यसको नेतृत्वमा हामीले एउटा नेपाल सरकारको 60% अनुदान र स्थानीय सरकार र सहकारी संस्थाहरूको लगानीमा एउटा 3000 मेट्रिक टनको कोल्ड स्टोर बनाएर सञ्चालनमा ल्याएका छौँ। 3 वर्षदेखि टिओडी मिटर राखेर हामीले आफै आफ्नै 400 केभिएको ट्रान्सफर्मर राखेर हामीले आफ्नै खर्चमा चाहिँ चलाइरहेका छौँ र त्यसको विद्युत महसुल हामीले 100% तिर्नु परिरहेको छ वितरण मुख्यको। जबकि अब त्यो बेलामा चाहिँ मन्त्रीज्यू नै कार्यकारी हुँदाखेरि अलिकति के त्यो छुट नगर्ने के के भन्ने परिपत्र पनि भयो, बिचमा कता कता अदालत सदालत गरेर फेरि चाहिँ निजी क्षेत्रका सम्पूर्ण चिसान केन्द्रहरू, त्यो दुध चिसान केन्द्र र कोल्ड स्टोरहरूले 50% पैसा तिरिरहेको अवस्था छ। तर हामीलाई चाहिँ नि 100% पैसा चाहिँ परासीको चाहिँ उसले लिएको छ। यहाँ मन्त्रीज्यूको तोक आदेश पनि छ एउटा। म यहाँ यसमा चाहिँ मन्त्रीज्यूले चाहिँ तोक लगाउनु भएको छ। यो कहिले भने यो 80 असारमा तोक लगाउनु भएको छ। यसमा चाहिँ सातवटै प्रदेशलाई परिपत्र पनि गर्नुभएको छ। के भनेर भने लास्टमा एक लाइन मात्र म भन्छु, ग्राहकहरूको साइन लाइन सुचारू साझा तथा सुचारू राख्न तथा बुझाउन ल्याएको बिलको 50% रकम बुझिलिने व्यवस्था गर्नु भनेर उहाँले तोक लगाएको तोक पत्र, तोक आदेश छ। तर यो देखाउँदा पनि परासीको चाहिँ नि, यो परासी शाखाले हामीलाई छुट दिएको छैन। हामीले 100% विद्युत अहिलेसम्म तिरिरहेको अवस्था छ। अब यो नेपाल सरकारको लगानी र यो सङ्घ संस्थाहरूको, स्थानीय सरकारको लगानी भएका यो संस्था, यो यस्तो किसिमको आयोजना हो यो। अब यसलाई यही कारणले, यही विद्युतकै कारणले यो आयोजना फेल हुने अथवा अरूसँग चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने यस्तो अवस्था आएको छ। अब यो कारणले गर्दा अब यो आयोजना बन्द गर्नुपर्ने स्थिति आउने हो कि भन्ने डर लागेको छ। अहिलेसम्म हामीले जसोतसो धानिरहेका छौँ, खर्च थामिरहेका छौँ। यसलाई
नमुनाको रूपमा कुनै जिल्लालाई लिएर नमुनाको रूपमा काठ मात्रै झ्यालढोकामा लगाउनु पर्नेछ भनेर नमुनाको रूपमा विकास गरियो भने परीक्षण पनि हुन्थ्यो र यो एल्युमिनियम र स्टिलबाट आयात गरेर विदेशमा पठाउनु पर्ने विदेशी मुद्रा पनि देशमै सञ्चित हुन्थ्यो। अहिले मैले यति कुरा राखेँ, धन्यवाद। राजस्व उठ्छ। अहिले यो करदाता सेवा केन्द्र हटाउने भनेर निर्णय भएको छ। रूपन्देहीमा दुई दुईटा हुँदा नवलपरासीमा एउटा मात्रै किन नरहने, यसमा विचार गरिदिनु हुन अनुरोध गर्दछु। र अर्को कुरा उद्योग धन्दा व्यवसायको कुरा गर्नुपर्दा देशमा नागरिक रह्यो भने उद्योग धन्दा फस्टाउलान्, देशमा जनता नै नबस्ने स्थिति रह्यो। देशमा जनता बस्नको लागि एउटा दीर्घकालीन रूपमा सोच बनाउन जरुरी देखियो। मन्त्रीज्यू के गर्नु पर्यो भने तपाईँ अहिले अब छोटो अवधिको लागि मात्रै होइन, हामीले भविष्यमा पनि मन्त्रीको रूपमा देखिराखेका छौँ। त्यसो भएर भन्न खोजेको यो सातवटा प्रदेशबाट उत्तर दक्षिण 4 लेनका बाटाहरू तत्कालै निर्माण गर्न सुरु गराउने। तपाईँले विद्युतमा जुन नेतृत्व देखाउनु भयो त्यस्तै नेतृत्वलाई लिएर आएर आगामी 10 वर्षको लागि 50% देशको बजेट विद्युतमा मात्रै लगानी, जल उत्पादनमा मात्रै, विद्युत उत्पादनमा लगानी गरिदिने हो भने 10 वर्षमा ती योजना पुरा गर्न सकियो भने देशका नागरिकलाई स्वास्थ्य निःशुल्क गर्न सकिन्थ्यो, त्यही पैसाले निःशुल्क गर्न सकिन्थ्यो। स्वास्थ्य मात्रै निःशुल्क भइदियो भने मान्छेले पैसा जोगाउन, कर लुकाउन, भविष्यलाई पैसा जतन गरेर राख्न सोच्थेन, उपचार गर्ने सरकार छँदैछ भन्ने हुन्थ्यो। र सरकार राज्यमा अभिभावकविहीन नागरिकहरूको अभिभावक राज्य बनिदिनु पर्यो। जो अपाङ्गहरू छन्, डिसेबल पूर्ण अपाङ्गहरू छन्, जो अटिजम भएकाहरू छन्, जो बेसहारा बुवा आमाहरू छन्, तिनीहरूलाई राज्यले हेरिदिनु पर्यो। जसको अभिभावक छैन, जसलाई स्याहार गर्ने मान्छे छैन, त्यसलाई राज्यले हेर्ने व्यवस्था गरिदिने हो भने विदेशमा विकसित मुलुकहरूमा राज्यले हेरिदिन्छ भनेर।
पुरसम्म उहाँको एउटा निरीक्षण भएको रहेछ। त्यो हुलाकी सडक 6 वर्ष 7 वर्षबाट अलपत्र परेको सडक छ। त्यो सडक बनाउने ठेकदार अहिले जेलमा हुनुहुन्छ। म पैसा उठाउन गएको मान्छेलाई डी साहबले फकाएर तपाईँले यति काम गर्नुहोस् तपाईँको पैसा आइहाल्छ भनेर मलाई त्यहाँ बाटोमा लगाउनु भयो। अब अहिले बिल पेस गरेको मैले पैसा पाएको छैन। मैले मात्रै के जानकारी गराउन थालेँ भने 3 पटक त्यो फाइल फर्केर आयो अरे। डी साहब काठमाडौँमै हुनुहुन्छ। मन्त्रीज्यूले कृपया यो हुलाकी सडकवाला बाटोको पैसा राखिदिनु भयो भने समयमै चैत मसान्तसम्म म्याद छ, म्यादभित्रै त्यो बाटोलाई सक्ने मैले प्रतिबद्धता लिन्छु, तर पैसा भएन भने मेरो अब कामदारहरू फेरि छुट्टीमा जाँदैछ, मैले गर्न सक्ने स्थिति रहने छैन भन्ने यहाँलाई यहाँ आज निरीक्षण भएको कारणले त्यो जानकारी गराएँ। धन्यवाद।
खानाबाट वञ्चित रहेका छौँ र यो योजनाको शीर्षक 31-0-11-024 शीर्षकमा रातो बुकमा कायम छ। योजनाको नाम बिहारी हर्दिया खानेपानी छ र पटक पटक मन्त्रालयमा यी फाइलहरू मैले बुझाएको छु। तर यो हाम्रो जुन खानेपानी छ त्यो वैशाखदेखि के छ भने यो पहिल्यै हाम्रो ओभर ट्याङ्क पनि छ, तर हाम्रो त्यो डिप बोरहरू धसिएर डिप बोर त्यो ठाउँमा निस्केको छैन, किनभने हाम्रो ड्राई क्षेत्र पनि हो र हाम्रो यो आर्सेनिक क्षेत्र दुवै हो। तसर्थ यसको स्रोत भनेको बिहारी खोला रहेको छ। त्यहाँ ओभर ट्याङ्कबाट 7.5 किलोमिटर माथि पर्छ र मन्त्रीज्यूले यसलाई पहल गरेर हामी खानेपानीबाट जुन वञ्चित भएका छौँ, यहाँबाट उहाँको यो पहलमा हामीले यो पानी खानाबाट हामी पाउनेछौँ भन्ने आशा व्यक्त गर्न चाहन्छु। हस् त।
ओझलमा पार्नको लागि एकदम नियतवश ओझलमा पार्नको लागि अहिले पनि त्यो सोनौलीको अन्डरमा राख्ने, त्यहाँ एउटा कृषिको मान्छे चाहिँ त्यहाँ कर्मचारीको लागि, कर्मचारीलाई घर पनि छ त्यहाँ, उनीहरू भाडामा लिइसकेको अवस्था छ। तर कृषिबाट दुईटा कर्मचारी त्यहाँ नभएर त्यो क्वारेन्टाइनको जुन काम हुन्थ्यो त्यो काम नभएर त्यहाँ काम रोकिएको छ। के नियत हो यसमा चाहिँ हजुरले चाहिँ बुझिदिनुपर्छ।
देखि कमला, यो बागमती, यो भेरी बगै सबै हेर्दै जाँदाखेरि 10 वर्षसम्म 15 वर्षसम्म पुल बन्दैन, त्यो ठेक्का पनि तोडेको छैन। जनतालाई 5 मिनटमा चाहिँ वारपार हुने बाटोमा 90 किलोमिटर 5 घन्टा लगाएर हिँड्नुपर्ने यति शास्ति। अस्ति चाहिँ रौतहट जाँदाखेरि त्यहाँ चाहिँ रातिको 10 बजीसम्म डिजेल बालेर त्यो खोलाको छेउमा यहाँ आउनुपर्छ मन्त्री, हेर्नुपर्छ यो पुल 10 वर्ष बनेन, 15 वर्ष बनेन भनेर त्यहाँ बसिरहेको छ। कति पीडा छ हेर्नु। गयौँ हामी 10 बजे त्यहाँ डिजेल जेनेरेटर बालेर बसिरहेको छ। यो एकदमै पीडा छ। अब हामी अहिले भर्खरै आयो, सिँचाइ भएन, सिँचाइ नहुँदाखेरि चाहिँ हाम्रो प्रोडक्टिभिटी आएन, खेती गर्न सकेन, किसानलाई मार्छ। अब जनताको सरकारको प्रायोरिटी प्राथमिकता कहाँ हो भन्ने कुरा छुट्याउनु पर्दैन हामीले। प्राथमिकता कता हो? अब त्यो झापाको भ्युटा 3 अरबमा बनाउने कि त्यो पुल बनाउने कि यो किसानको खेती गर्ने, यो किसानको खेतीमा सिँचाइ गरेको 3 अरब लगाएको भए सायद यो नवलपरासीको सबै सिँचाइ पुग्थ्यो। त्यसपछि कति प्रोडक्टिभिटी आउँथ्यो। अघि म बाटोमा हिँड्दै आउँदाखेरि त्यहाँ एउटा ठाउँ रहेछ, मैले त्यो ठाउँको नाम अघि टिपेको थिएँ, कटाउ प्रतापकोट होइन, त्यहाँ पब्लिकहरू आएर वरिपरि आएर रोए। एउटा बाटो रहेछ, त्यो अनन्तकालदेखि त्यो बाटै थियो। त्यो बाटो चाहिँ एकजनाको नाममा पछि दर्ता भएको रहेछ, त्यो बाटोमा पिच गर्न दिएको छैन। अनि परापूर्वकालदेखि त्यहाँ बसेको बस्ती, परापूर्वकालदेखि बसेको बस्ती, त्यो दलितहरू छन्, सबै आएर रोएका छन्। त्यो बस्ती उठाएको छ, अरूको नाममा छ, 180 मिटरसम्म पिच भएको छ। यो के भयो? यो बाटो यति ठुलो बाटो अहिले बाटै छ, बाटै छ, पिच भएको छैन। अदालतमा गएर मुद्दा हालेर चाहिँ स्टे अर्डर गरेको छ, अदालतले पनि के हेरेको छैन। अब काहीँ नगएर अदालत पनि रोकिन्छ। यो कहाँ कहाँ रोक्छ, कहाँ कहाँ रोक्छ? यो मानवीय हिसाबले पनि हेर्नु पर्यो। जनता कति आफू त्यहाँ महलमा बसेको छ भने त्यो रोइरहेको जनता हेर्नु परेन अनि त्यो बाटो हेर्नु परेन। यो अति भयो, त्यो मानवीयता पनि हुनु पर्यो भन्ने कुरा चाहिँ मलाई अति मन छोयो। बिहान आएर त्यहाँ बसेर रुँदाखेरि यो कुरा चाहिँ गम्भीर रूपमा सबैले हेर्नुपर्ने विषय मलाई लाग्छ। अब यो क्षेत्रमा हामीले कनेक्ट।
लाई छिटो बनाउनलाई अहिले 6 घन्टा लाग्छ। तपाईँले पाल्पाको कुरा गर्नुभयो, 6 घन्टा लाग्छ। यसलाई छिटो बनाउनको लागि 3 घन्टा, 2 देखि 3 घन्टाभित्र पोखरा पुग्ने बाटोको लागि हामीले एउटा राजमार्गको कन्सेप्ट टनेलबाट केही टनेल केही चाहिँ बाटो बनाएर त्यो चाहिँ एआइआइबी एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कबाट अहिले स्टडी सुरु गरेका छौँ हामीले। यो फास्ट ट्र्याकमा कनेक्टिभिटीको लागि पोखरा, त्यसपछि त्यहाँ चाहिँ तपाईँको कोराला नाका पनि कनेक्ट हुन्छ। यो स्टडी पनि भइरहेको छ। कनेक्टिभिटीको हिसाबले यो क्षेत्र एकदमै राम्रो कनेक्टिभिटी, ट्रान्समिसनको कनेक्टिभिटी, रोडको कनेक्टिभिटी सबै हिसाबले एकदमै महत्त्वपूर्ण छ। अब अघि बिहान हामी चाहिँ त्यहाँ बस्यौँ, मन्दिरमा, त्रिवेणी मन्दिरमा गयौँ, धेरै कुरा बुझ्यौँ, त्यहाँका सबै स्थानीयबाट कुरा बुझ्यौँ। अब हामीसँग भएको रिसोर्सलाई प्रयोग गर्न सकिरहेको छैन। कस्तो विडम्बना, 9 करोड लगाएर झोलङ्गे पुल बनाएको छ त्यहाँ पारी जानलाई, त्यहाँ चाहिँ वाल्मिकी मन्दिरमा जानलाई 10-15 वर्ष, 8-10 वर्ष भइसकेको रहेछ। पारी चाहिँ निकुञ्जले रोकेर त्यहाँ त्यो पुलै सञ्चालन आएको छैन, सिद्धिसक्यो, पुल सिद्धिसक्यो। त्यहाँ जानलाई पारीबाट इन्डियाबाट सहज रूपमा गएको छ, हाम्रोबाट जानै दिँदैन। नदी कस्तो राम्रो नदी छ, त्यो बोटिङ गर्न मिल्छ, टुरिज्म चाहिँ बढाउन मिल्छ, सबै कुरो गर्न मिल्छ, सम्पूर्ण कुरो रोकिदिएको छ। अनि त्यहाँ बाटो कनेक्टिभिटीको लागि कति काम गरेको रहेछ, त्यो छोटो 22 किलोमिटरको बाटो त्रिपुरा के अरे त्रिवेणी जोड्ने, अब निकुञ्जले छुनै दिँदैन, बाटो बनाइसकेको, रोड ट्र्याक रोड खनिसकेको पनि बन्द भएको छ। अब अहिले कुरा आयो, काठ सबै कुहेर त्यो सिनोले खानुपर्छ, तर हामी बाहिर निकाल्न पाउँदैन, देशभरि काठै काठ छ, विदेशबाट 3-4 अरबको काठ इम्पोर्ट हुन्छ, हाम्रो काठ कुहिएको कुहिएकै छ। अब यो कतातिर गइरहेको छ रिसोर्सको हिसाबले? रिसोर्सको यो कमर्सियल युज, फरेस्टको कमर्सियल युज भन्ने हुन्छ कि हुँदैन? यो चाहिँ फरेस्ट बचाउने मात्रै हो कि त्यसलाई कमर्सियल युज मात्रै पनि गर्ने हो? यो गम्भीर क्वेसन छ। एकातर्फ हामी कामै गर्न दिँदैन, 10 वर्ष 15 वर्षसम्म एउटा रुख काट्न नसकेर चाहिँ इन्फ्रास्ट्रक्चर रोकिरहेको हुन्छ, अर्कोतर्फ त्यो कमर्सियल युज हुँदैन। अघि धेरै कुरा आयो त्यो मेटेरियल, र मेटेरियलहरूको। अब म स्थानीय निकाय मेयर साहब पनि हुनुहुन्छ, धेरै पूर्वतिर हाम्रा यो हाइवे कुरा चाहिँ मैले मेयर साहबले राख्नु यो देशैभरिको समस्या। म 73 सालमा आइसकेपछि 4 अरब चाहिँ सडक बत्ती उठाउनु पर्ने रहेछ, यसलाई अब चाहिँ नगरपालिकाले दिँदैन, यसलाई सरकारले चाहिँ समायोजन गरिदिनु पर्यो। किन विद्युत प्राधिकरणले दिनुपर्ने ठाउँमा चाहिँ त्यो सडक बत्तीको पैसा चाहिँ समायोजन गरिदिने र सम्बन्धित निकायलाई चाहिँ त्यो अर्थ मन्त्रालय। यसमा के छ भने 15 मेगावाटको पावर हाउस भए पनि त्यो चल्ने चाहिँ पहिलेदेखि डिजाइनमै के हो भने पानी त्यसको कति पुग्छ भने एउटा युनिटलाई चाहिँ सफिसियन्ट हुन्छ, 5 मेगावाटलाई मात्रै सफिसियन्ट हुन्छ। कहिलेकाहीँ त्यो अप्टिमम चलायो भने 8 मेगावाटसम्म चल्छ त्यो सबै पावर हाउस। अरू चाहिँ स्पेयरमा बस्छ। अनि अहिले चाहिँ के भयो भने धेरै लामो समयसम्म त्यो नचल्दाखेरि, के अरे लामो समय भइसकेको हुनाले त्यो सिल्टले त्यसको रनर टर्बाइनहरू धेरै जेनेरेटरहरू बिग्रेको, त्यसको बारम्बार हामीले मर्मत गरिरहेका छौँ। अहिले करिब 5 मेगावाट चलिरहेको होला र त्यसलाई फुल्ली रिफर्बिस गर्नलाई सबै फालेर नयाँ बनाउनलाई पनि हामीले करिब 1 अरब जतिको हामीले इस्टिमेट पनि गरिसकेका छौँ त्यो फुल्ली गर्नलाई। र अहिले तत्काल 2 युनिट चाहिँ चलाउने भनेर त्यसको पनि एउटा टेन्डर गरिसकेको जस्तो लाग्छ म हुँदै गरेको। 2 युनिट चल्यो भने पानी त्यतिलाई मात्रै पुग्ने हो। फेरि पानी तपाईँ 15 मेगावाट राखेर 15 मेगावाट कन्टिन्यू आउँदैन, तर के हो भने स्पेयर भएपछि एउटा बिग्रियो भने अर्को आउँछ, अर्को बिग्रियो भने अर्को आउँछ भन्ने हिसाबले स्पेयर गर्ने हो। र गण्डक पावर हाउस नबनेर यो क्षेत्रको चाहिँ भोल्टेज कम भएको, पावर सप्लाई गर्न नसकेको होइन। त्यो नहुँदा पनि यो क्षेत्रमा कालीगण्डकी करिडोरबाट पावर आइरहेछ, पूर्वबाट आइरहेछ, पश्चिमबाट आइरहेछ, पश्चिम गइरहेछ। अहिले पूर्वबाट तपाईँको भरतपुरबाट 220 केबी लाइन जोडिसकेको छ, कालीगण्डकीको 220 2000 मेगावाट 2500 मेगावाट आउने पावर प्लान्ट के अरे लाइन बनिसकेको छ। अब पश्चिम पनि जाँदैछ। अब र इन्डियाबाट पनि इम्पोर्ट गर्नलाई त्यही लाइनबाट आउने। किनभने त्यो पावर प्लान्ट नभएर बिग्रेको चाहिँ होइन। त्यो पावर प्लान्ट भयो भने हामीसँग भएको पावर चाहिँ जेनेरेसन हुन्छ भन्ने हो, अलिकति भोल्टेजमा सपोर्ट हुन्छ भन्ने हो। त्यो पावर प्लान्टै नभएर यो एरियाको लोड सेडिङ भयो भन्ने चाहिँ होइन। यो यहाँ सप्लाई गर्नलाई अरू सोर्सहरू प्रशस्त छन् र गर्नुपर्ने चाहिँ के छ भने यहाँ आन्तरिक चाहिँ डिस्ट्रिब्युसन लाइनहरू सुधार गर्नुपर्छ। धेरै डिस्ट्रिब्युसन लाइनहरू, घर घरमा गएको लाइनहरू चाहिँ तारहरू सानो हुने, भोल्टेज सुधार गर्नुपर्ने, ट्रान्सफर्मर फेर्नुपर्ने कामहरू धेरै भयो। र त्यसको लागि अहिले हामीले एउटा ठुलो प्रोजेक्टको रूपमा यो पोखरा, यो भैरवा र भरतपुर एरिया, यो तिनवटा ट्रायङ्गलमा चाहिँ करिब 400 मिलियन जतिको युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क केएफडब्ल्यूले ग्रान्ट सहित लोन ग्रान्ट गरेर ठुलो चाहिँ एउटा प्रोजेक्ट चाहिँ मै हुँदाखेरि सुरु भएको हो। त्यो प्रोजेक्ट अहिले रनिङ भइरहेछ। यो होल सिस्टमलाई सुधार गर्ने भनेको डिस्ट्रिब्युसन सिस्टमलाई, डिस्ट्रिब्युसन सिस्टम सुधार हुन्छ। सुधार भएपछि त्यसबाट ग्रिन करिडोर डेभलप गर्ने भन्ने छ। ग्रिन करिडोर भनेको होल एरियालाई यहाँ इलेक्ट्रिकल भेहिकल, इलेक्ट्रिकल ट्रामदेखि लिएर इलेक्ट्रिकल सिस्टमलाई अपग्रेड गर्नको लागि टोटल सिस्टमलाई रिभ्याम्प गर्ने भनेर यो प्रोजेक्ट पनि चलिरहेछ। भन्नुको मतलब यो एरियालाई हामीले इलेक्ट्रिसिटीमा चाहिँ एकदम रिलायबल र क्वालिटी सप्लाई दिनको लागि धेरै काम भइरहेछ। त्यो केही समय लाग्छ, अलिक टाइम लाग्छ, पैसा भएर पनि छिटो हुँदैन। मैले इलेक्ट्रिसिटीमा यति राखेँ। अब रोड नेटवर्कको कुरा धेरै आयो। रोड नेटवर्कमा अहिले बुटोलदेखि या भरतपुरदेखि बुटोलसम्मको लाइन चाहिँ रोड चाहिँ कनेक्टिभिटीको हिसाबले दाउन्नेमा हिजो पनि हामीले हेऱ्यौँ, दाउन्नेमा केही समस्या छ, केही समय अब हामीले भनेका छौँ अब अहिलेको स्पिडले हुँदैन, डबल स्पिड बनाउनुहोस् र अब चाहिँ 1 महिनादेखि 2 महिनाभित्र त्यो सम्पन्न गर्नुहोस् भनेका छौँ। त्यो स्पिडमा काम गर्छु भनेर कमिटमेन्ट गरेको छ। धेरै जाम छ, धेरै समस्या छ, तर अहिले यो प्रोजेक्टै बन्दैन कि भन्ने पनि थियो। कन्ट्र्याक्टरले छोडेर चाहिँ भाग्ने अवस्थामा पुगेको प्रोजेक्ट अहिले चाहिँ प्रोजेक्ट चाहिँ सम्पन्न चाहिँ हुने सुनिश्चित भयो। त्यो सबभन्दा ठुलो कुरा चाहिँ अब असारसम्ममा सम्पूर्ण प्रोजेक्ट नै सम्पन्न गरेर ह्यान्डओभर गर्ने स्थिति चाहिँ पुग्यो। यो चाहिँ ठुलो हाम्रो उपलब्धि हो। जति घाटा भए पनि हामी बनाउँछौँ भनेर कन्ट्र्याक्टरले कमिटमेन्ट गरेर काम पनि भएको छ। यो हाम्रो सफलता पनि भन्नुपर्छ। र यो कामलाई अब एकदमै स्पिडमा चाहिँ अगाडि बढाउने गरेर हामी ताके काठमाडौँमै बसेर पनि ताके गरिरहेछौँ, यहाँ आएर गरिरहेछौँ, सबै कुरो गरिरहेछौँ। यो बन्छ। र आन्तरिक यो चाहिँ रोड जुन हुलाकी राजमार्गको केही बिहान पनि हेऱ्यौँ, हामी त्रिवेणीमा बसेका थियौँ। हिजो आएर यहाँ धेरै कुरा हामीले अध्ययन गऱ्यौँ। सबै हेर्दै आउँदाखेरि हुलाकी राजमार्गका केही कन्ट्र्याक्टरहरूले काम नगरेको, केही चाहिँ ब्रिजमा काम, ब्रिज नभएको, ब्रिजमा काम नभएका धेरैमा चाहिँ प्रोजेक्टहरू हामीले हेरेर आएका छौँ। समस्याहरू धेरै छन्। त्यो समस्यालाई पार गर्दै अब हामीले सबैलाई, कन्ट्र्याक्टरलाई, हाम्रो अफिसका चाहिँ जिम्मेवार पदाधिकारीहरूलाई सबै निर्देशन दिइसकेको छ।